तर प्रदीपसँग चाहिँ अन्तरङ्ग कुराकानी हुँदाखेरि, व्यक्तिगत ढङ्गले कुराकानी हुँदाखेरि मलाई अहिलेसम्म चाहिँ छायाङ्कन गरिएको र चाहिँ सुटिङ गर्न गएको ठाउँमध्ये चाहिँ कर्णालीको प्रेम चाहिँ अमिट रूपमा मेरो मनभित्र छ भनेको मैले सुन्न पाउँछु। एउटा कलाकारलाई चाहिँ त्यो आञ्चलिकता, त्यो त्यहाँको संस्कार संस्कृति, धर्म संस्कार र त्यहाँको जीवनयापनले चाहिँ कसरी आकर्षण गर्दो रहेछ र के कुराले आत्मीयता बनाउँदो रहेछ?
Thank you so much. सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू बिहानदेखि बसिराख्नु भएको छ। सायद अब यो हामीहरूको लास्ट लास्ट सेसन होला। त्यस पछाडि अनि हामीहरू भेट्ने, फोटो खिच्ने, जे गर्ने त्यस पछाडि गरौँला। अनि एकदम जे जे सोध्न मन छ त्यो पनि इन्टरेक्ट गरौँला। अहिले हाम्रो दाई विकास सुवेदी, उहाँ हाम्रो प्रकाश फिल्म जुम्लामा सुटिङ भएको फिल्मको राइटर, पुजार सार्कीको राइटर हुनुहुन्छ। उहाँले फिल्म राइटिङभन्दा अगाडि एज अ जर्नलिस्ट नेपालको कुना काप्चा धेरै ठाउँ पुगेर धेरै अध्ययन गरेर फिल्म क्षेत्रमा आउनु भएको छ, होइन? जुन उहाँको नलेज छ त्यो फिल्म मेकिङमा पनि देखिन्छ। त्यसै अनुरूप हामीहरूले 26 करोड भन्ने फिल्म बनाउँदैछौँ। फिल्मको टाइटल चाहिँ 26 करोड हो। त्यो चाहिँ हामीहरू फेरि कर्णाली प्रदेशमै सुटिङ गर्दैछौँ। त्यसको कारण नै तपाईँले सोध्नुभएको क्वेसन नै हो। किन कर्णालीमै हामीहरू 26 करोड खिच्न आउँदैछौँ? देशमा त मनाङ पनि सुटिङ गइयो, मुस्ताङ पनि गइयो, उता इलाम पनि गइयो, कुनै सायद कमै ठाउँहरू होला प्रदेशको हिसाबले कुरा गर्ने हो भने। तर अब उहाँले प्रड्युस गर्नुभएको र म एकदमै त्यसमा कोर हिसाबले लागिरहेको फिल्म चाहिँ हामीले कर्णाली नै किन सेटअप गर्ने सोच्यौँ भन्दाखेरि डेफिनेटली यहाँको माया हो। प्रकाश फिल्मको रिलिजको बेलामा जुन समस्या आएको थियो त्यो बेलामा हलको प्रत्येक सोमा कर्णालीवासी, जुम्लादेखि कर्णाली प्रदेशका प्रत्येकवासीले आएर सपोर्ट गर्नुभएको थियो। यो फिल्मलाई केही भयो भने हामी हलमा आगो लगाइदिन्छु भन्नुभएको थियो। त्यो चिज मलाई अझै पनि मनमा छ, होइन? यदि त्यो आत्मबल, त्यो तपाईँहरूले देखाउनु भएको मायाले गर्दाखेरि चाहिँ कर्णालीप्रति एउटा छुट्टै खालको अट्याचमेन्ट, रारामा जाँदै गर्दाखेरि प्रेमी टूले रारालाई एकदमै धेरै प्रमोट गर्न हेल्प भयो भन्ने सुन्दाखेरि चाहिँ ओहो, हामीले डिरेक्टली इन्डिरेक्टली गरेको। त्यो बेलामा रारा जाँदै गर्दाखेरिको एकदमै अचम्मको चिज छ। म काठमाडौँमै जन्मेँ, हुर्केँ, मलाई लाग्थ्यो 24 घन्टामा नेपालको कुनै पनि कुनामा पुगिन्छ, 12 घन्टामा। अझ म धनगढी गएको थिइनँ, मैले देखेको भनेको 12 घन्टामा काकडभित्ता, 12 घन्टामा यतापट्टि सायद धनगढी, 12 घन्टामा नेपालको जुनसुकै कुनामा पनि पुगिन्छ जस्तो लागेको थियो। हामीले काठमाडौँमा बसेर योपालि कहाँ सुटिङ गर्ने त भन्दा रारा सुटिङ गर्ने भनेर फेसबुकमा लाइभ बोलियो। रारा कहाँ छ थाहै छैन, होइन? अनि त्यसपछि अब रारा सुटिङ गर्ने भनेपछि रारा हेर्न आउन पर्यो लोकेसनको लागि। त्यहाँबाट मेरो विचारमा हामी सुर्खेत आइपुग्न आइपुग्न लागेको थियौँ अनि साँझ साँझ भएको थियो, पुलिस चेकिङ भइरहेको थियो। अब लगभग 12 घन्टा जस्तो त हुन लागिसकेको थियो। बाई रोड यता बुटवलमा खानासाना खाएर आउँदाखेरि 8-10 घन्टा हुन लागिसकेको थियो। मेरो विचारमा अब रारा यतै 3-4 घन्टा माझतिर हुनुपर्ने हो जस्तो फिलिङ्स आयो, किनभने 12 घन्टामा कहीँ पनि पुगिरहेको छ। पुलिस जो हुनुहुन्थ्यो चेकिङमा, उहाँलाई हामीले सोध्यौँ रारा कहाँ हो भनेर सोध्यौँ। उहाँले मलाई थाहा छैन भन्नुभयो, होइन? त्यसपछि लाग्यो उहाँ भर्खर भर्खरै ट्रान्सफर हुनुभएको होला, उहाँलाई रारा थाहा रहेनछ भन्ने लाग्यो। सायद यही होटल हो, हामी यहीँ शुभ होटलमा बस्यौँ, यो होटल होइन अर्को होटल हो सायद। त्यहाँ बिहान उठ्यौँ अनि चिया खान निस्क्यौँ बाहिर हामीहरूले। त्यसपछि चिया खाने पसलमा सोध्यौँ रारा कहाँ हो भनेर। रारा कहाँ हो भनेर सोधेको, त्यो चिया बनाउने दाइले पनि मलाई थाहा छैन भन्नुभयो। हामीले गाली गऱ्यौँ, तपाईँ यही ठाउँमा भएर रारा जानुभएको छैन अनि कसरी टुरिज्म डेभलपमेन्ट हुन्छ त, कसरी यो बढ्छ त भनेर उहाँलाई हामीले पाठ पढायौँ, होइन? त्यस पछाडि हामी बिहान खाना खाएर निक्ल्यो। सायद 9-10 बजीतिर हामी गुराँसे भएको ठाउँ के अरे दैलेख पुग्यो। अनि लाग्यो अब रारा आउने बेला भयो होला भनेर। त्यसपछि त्यहाँ खाना खाने ठाउँमा सोध्यो रारा कहाँ हो भनेर, उहाँले पनि भन्नुभयो थाहा छैन। हामीले उहाँलाई पनि गाली गऱ्यौँ, के यस्तो यही ठाउँमा भएर पनि रारा टुरिज्म कसरी प्रमोट हुन्छ त, रारा कसरी प्रवर्धन हुन्छ त भन्ने, होइन? त्यसपछि गएको छ गएको छ गएको छ, सायद मानमा पुग्यो कि कहाँ पुग्यो, रात परिसक्यो, घरबाट हिँडेको 2 दिन भइसक्यो, होइन? रारा नै आइपुग्दैन त, अब फिल्म खिच्ने भनेर पुरै प्रचार गरिसक्यो, पुरा फेसबुकमा भनिसक्यो, आजसम्म कसैले खिचेको छैन, अब हामी रारा खिच्ने भनिसक्यो, 2 दिन भयो। अरे नेपालको कस्तो ठाउँ हो यो, 2 दिन हिँड्दाखेरि पनि रारा आउँदैन अब भन्ने भइसक्यो हाम्रो। अनि त्यसपछि हिँड्यो, भोलिपल्ट नागमाबाट हुँदै भोलिपल्ट 3 दिन सायद अब थर्ड डे हो कि कहिलेको 4-5 बजे थियो क्या।
ट्र्याक्टर फसिरहेको थियो। हामी त के भइसक्यो भने हामी बाटो हरायौँ, अब यो रारा जाने बाटै होइन, यो हामी गलत बाटोमा आइसक्यौँ भन्ने भइसक्यो हामीलाई। म यो सुटिङ अगाडिको कुरा गर्दैछु होइन। अनि पानी खाएर मुख धोएर बसिरहेको थियो थर्ड डेको 4-5 बजेतिर, कहाँ जाने कहाँ जाने म्यापहरू चलाएको थिएन। अनि एउटा ट्र्याक्टरको दाइले यताबाट पास भइरहेको देखेपछि दाइ यो रारा कहाँ हो भनेको, उहाँले यस्तो पानी खाएर पिच्च थुकेर यस्तो गर्नुभयो क्या, ए तपाईँको ट्र्याक्टरमा लाग्छ होला 5 दिन, कहाँ 5 दिन लाग्छ त नेपालको कुनै ठाउँमा 5 दिन लाग्छ त भने जानलाई भन्ने भयो क्या। त्यो काठमाडौँको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मलाई दुर्गम भनेको विकट भनेको यो 10 घन्टा 12 घन्टा बाहिर ट्राभल गर्नु हो जस्तो फिल थियो क्या त्यो बेलासम्मको कुरा गर्ने भने। साँच्चीकै हामीहरू चारौँ दिन पाँचौँ दिन लगाएर साँझ साँझ पुग्यौँ क्या रारामा। त्यस पछाडि खाइयो सुत्यो, अनि बेलुका क्याम्प फायर जस्तो थियो। अनि दाइसँग हाम्रो जो प्रड्युसर डिरेक्टर दाइ हुनुहुन्छ उहाँको हातमा केही कप थियो, अनि उहाँ बिचमा उठेर जुरुक्क उठेर यसरी झ्याम्म त्यो आगोमा कप हाल्नुभयो क्या। रारा आउँछु भनेर हल्ला गरिसक्यो, 5 दिन लाग्ने रहेछ अलमोस्ट, त्यो त्यत्रो 50-60 जनाको क्रु लिएर आउनलाई त कति पैसा खर्च हुन्छ त। अब 3 दिन खिच्नको लागि 3 दिन त क्यामेराको चार्ज टेक्निसियनको चार्ज गर्दाखेरि यो असम्भव छ, रारा खिच्न सम्भव छैन, अब यो प्लान ड्रप गर्नुपर्छ भन्नेमा पुग्यौँ रातिपल्ट होइन। त्यस पछाडिबाट के भने होइन भनिसकेको छ यस्तो, भोलि बिहान उठेर फेरि जब त्यो ताल हेऱ्यो, जब हिमाल हेऱ्यो, ओहो यो चिज चाहिँ संसारलाई देखाउनु पर्छ, यो चिजको लागि लगानी गर्नलाई केही पनि घाटा छैन भनेर हामीहरू त्यहाँ आउने निर्णय गरियो होइन। त्यो क्षण तब सार्थक भयो जब हामीले पछि फिडब्याक पायौँ कि रारामा टुरिज्म बढेको छ। दाइले गर्नुभएको इन्टरभ्यूमा हो, यहाँ त घोडा नै डबल भएको छ अहिले भन्ने सुनिसके पछाडि फोन आउँथ्यो, रारामा चाहिँ अहिले यस्तो भएछ त्यस्तो भएछ भन्ने कुराहरू आउँथ्यो। त्यस पछाडि हामीले सुटिङ गर्न आइयो, सुटिङ गर्न आउँदाखेरि पनि त्यो सपोर्ट पायौँ। अनि पछि प्रकाशको बेलाको रिलिज, म त्यो सबै चिज त्यो सबै अट्याचमेन्टले गर्दाखेरि 26 करोड भन्ने फिल्म हामी कर्णाली प्रदेशमै खिच्नपर्छ। Not just that, Karnali international film फेस्टिभलको थ्रुबाट कर्णालीमा धेरैभन्दा धेरै फिल्महरू सुटिङ आउनपर्छ र हामीहरूले एउटा सहजकर्ताको भूमिका नै खेल्नुपर्छ। कर्णाली फिल्म फेस्टिभलको अर्गनाइजिङको टिमबाट निकाय संस्था, सरकारी निकाय र फिल्म मेकरलाई एउटा समन्वय गर्ने वातावरण पनि बनाउनुपर्छ, किनभने उहाँहरूलाई कुन फिल्म सही कुन फिल्म गलत एक्ज्याक्ट थाहा नहुन सक्छ, कसलाई सपोर्ट गर्ने कसलाई के सपोर्ट चाहिएको छ ठ्याक्क थाहा नहुन सक्छ। पैसा मात्र सबै कुरा होइन, आइडिया दिनु सहज। हामीलाई तिर्खु गाउँपालिकाले प्रकाशको बेलामा सपोर्ट गर्नुभएको थियो, प्रकाश फिल्मको बेलामा प्रदेश सरकारले सपोर्ट गर्नुभएको थियो, नगद पनि सपोर्ट गर्नुभयो, अरू लजिस्टिकको पनि सपोर्ट गर्नुभयो होइन, नेपाल आर्मीले सपोर्ट गर्नुभयो प्रेमितको बेलामा हो। यो सबै मायाको कारणले गर्दाखेरि कर्णाली फिल्ममा चाहिँ कर्णालीमा 26 करोड मात्र होइन, मैले सक्ने भए त म सबै फिल्म यहीँ सुटिङ गरेर ल्याउँथेँ जस्तो हुन्छ मलाई। त्यही हो, तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। र हामीहरू कर्णाली फिल्म फेस्टिभलको मार्फतबाट फिल्म मेकर र स्थानीय सरकारमा के मध्यस्थकर्ता गर्न सक्छौँ त्यसको लागि पनि तयार छौँ भन्न चाहन्छु। Thank you so much. सरले भन्नुभएको जस्तो जसरी स्पोर्ट्समा इन्भेस्टमेन्ट छ गभर्मेन्टको, फिल्ममा सायद त्यसको कुनै सानोभन्दा सानो प्रपोर्सन पनि छैन होला इन्भेस्टमेन्टको पार्टबाट हेर्ने हो भनेदेखि। फिल्म एउटा इन्टरभ्यू आउँछ नि हाम्रो, दुई तिनवटा इन्टरभ्यू आउँछ जहाँ चाहिँ एक्टरलाई जानै नपऱ्यो हुन्थ्यो जस्तो फिल हुन्छ, त्यहाँ गएपछि फसिन्छ चिप्लिन्छ भन्ने खालको हुन्छ। अनि एक टाइम मलाई पनि त्यस्तै लाग्थ्यो, त्यो इन्टरभ्यूमा चाहिँ त्यस्ता त्यस्ता खालको इन्टरभ्यूहरूमा चाहिँ नजान पर्ने हो कि जस्तो लाग्थ्यो मलाई, किनभने जेनरल नलेजको कुराहरू सोधिराख्नु भएको हुन्थ्यो, कहिले राजनीतिक कुराहरू सोधिराख्नुहुन्छ, कहिले के सोध्नुहुन्छ कहिले के सोध्नुहुन्छ। अनि मलाई लाग्थ्यो एज अ एक्टर त एक्टिङ आए भइहाल्यो नि त होइन, अरू जेनरल नलेजको चिजहरू सबैलाई आउन पनि सक्छ नआउन पनि सक्छ, या भनौँ पोलिटिक्सको कुराहरू आउन पनि सक्छ नआउन पनि सक्छ, तर म राइट हो कि रङ हो मलाई थाहा थिएन। अनि मैले हाम्रो अनुप सरसँग अरू धेरैजनासँग कुरा गर्दै गर्दाखेरि ठिक छ त्यही चिजमा गएर आन्सर गर्नकै लागि त त्यो थाहा नभए पनि हुन्छ, कति प्रदेश छ या के छ कसो छ राजनीतिक कुराहरू त्यहीँ गएर आन्सर गर्नलाई चाहिँ थाहा नभए पनि हुन्छ, तर तिमी एज अ एक्टर त्यो परिवेश बुझेको छैनौ, त्यो जियोग्राफी बुझेको छैनौ, त्यहाँको कल्चर बुझेको छैनौ, देश बुझेको छैनौ भनी एक्टिङ चाहिँ कसरी गर्छौ त? किनभने जुम्लै नबुझेको मान्छेले जुम्लाको मान्छे नै नबुझेको, परिवेशै नबुझेको मान्छेले जुम्लाको पात्र निबोध गर्दाखेरि त क्यारिकेचर गरेको, अझ त्यो पनि उडाउनको लागि गरिएका क्यारिकेचरभन्दा माथि त हुँदैन, त्यसलाई जीवन्तता त दिन सक्दैनौँ। भने पछाडि पोलिटिक्स मात्र होइन, जेनरल नलेज मात्र होइन, खाना पकाउन नि सिक्न पर्छ, जे जे स्किल छ हामीले डे टु डे लाइफमा गर्ने सबै चिज एक्टरले सिक्नुपर्छ, किनभने त्यसले गर्दा तिम्रो क्राफ्टमा बिलिभेबिलिटी आउँछ भन्ने कुरा बुझेँ। त्यो हिसाबले मलाई लाग्छ एज अ एक्टर सबै चिजहरूमा केही न केही जेनरल आइडिया इन्ट्रेस्ट राख्दै गर्दाखेरि आफ्नो चिजमा काम लाग्छ। र त्यही क्रममा चाहिँ गभर्मेन्टको के हो त इन्भल्भमेन्ट फिल्म इन्डस्ट्रीको प्रति भन्ने बुझाइ गर्दाखेरि पैसा मात्र पनि होइन, प्रीको काम हुन्छ, प्रोडक्सनको काम हुन्छ, पोस्ट प्रोडक्सनको काम हुन्छ, पब्लिसिटीको काम हुन्छ, होइन? प्रवर्धन गर्न सकिन्छ, प्रमोट गर्न सकिन्छ, फिल्म क्षेत्रलाई गभर्मेन्टको धेरै चिजहरूबाट सपोर्ट गर्न सक्छ। टुरिज्म बोर्डले भिजिट नेपाल भन्ने क्याम्पेनको लागि बीसौँ करोड पब्लिसिटी गर्दाखेरि पनि नहुने पब्लिसिटी प्रेमगीत 3ले जीको नेटवर्कमा बजाएको ट्रेलरले भएको छ। त्यो ट्रेलरले यो कुन ठाउँ हो भनेर इन्डियनमा क्युरियोसिटी भन्छ। एक घन्टाको फ्लाइटमा आइन्छ मनाङ मुस्ताङ, त्यहाँनिर यस्तो युरोप जस्तो खालको लोकेसन छ भन्ने कुरा 140 करोडको इन्डियनमा पब्लिसिटी भएको छ, होइन? त्यो चिजलाई बुझिदियो मात्र भनी पनि ठुलो कुरा हुन्थ्यो जस्तो लाग्छ। यस्ता विविध चिजहरू छन् जुन सायद अब यस्ता बारम्बारका अन्तर्क्रियाहरूले गर्दाखेरि सम्बन्धित निकायले बुझ्दै जानुहुन्छ होला र हामी पनि एक्टिभली लागिराख्नुपर्छ र हजुरको सपोर्ट त छँदै नै छ। त्यही नै हो। Thank you so much.
हस्, thank you, thank you so much. आज हामीसँग चाहिँ।